खै कहाँ छ न्याउरो मुसो खै?
एउटा डिमा यतै छ एउटा।
ए ला, दाहिने हातले गर्नु नै हुन्न साथीहरू। दाहिने हातले गरे पो अलिकति हात चाहिँ अलिकति एक्सर्साइज हुन्छ। त्यो हातले चाहिँ खालि दाल छिराउनु भयो, त्यो दुलोमा बस।
क्यामेरामा हेरिदिनुहोस् न त।
अस्मिता मण्डल भनेर वार्म विशेष टु अस्मिता मण्डल। चाहिँ दुईवटा पाउच आएको छ गिफ्टको।
यहाँ खोल्दैछु म।
मेरो लागि चाहिँ के हो यो खै हेरौँ त। खै कहाँ छ न्याउरो मुसो खै?
एउटा डिमा यतै छ एउटा।
ए ला, कताबाट चाहिँ छिर्छन् फेरि नि?
तलै तलै आउँछ कता उताबाट एउटा उता।
ला, यी साथीहरू उहाँ छ एउटा अन्डा हेर्नु है साथी। उहाँ हेर्नु त गाइस, एउटा अन्डा उहाँ लगो होइन। अर्को अन्डा कहाँ छ अस्मिता? ए एउटा अन्डा चाहिँ उहाँ छ साथीहरू, एउटा अन्डा चाहिँ उहाँ हेर्न सक्नुहुन्छ गाइस। हेर्नुभयो, न्याउरोले चाहिँ यसरी लग्दो रहेछ। यो चाहिँ हाँस खोर हो साथीहरू, हाँस र कुखुरा राख्छन् अस्मिताहरू। यसैमा चाहिँ यसैबाट लान्छन् खै। ए कताबाट छिर्छन् छिर्छन्। दुलो भएको छ क्या हो अस्मिता? हँ कहाँ त लिन्न म, न्याउरोले खाएको थिएँ। होस् होस् होस्, त्यसले मुखमा लगायो होला, र्याल ट्याल चुहायो होला। छोडिदेऊ न, जाबो त र्याल ट्याल चुहायो होला, मुखबाट लग्यो होला। कहाँबाट लग्छ त्यो? हातले लग्छ भन त, त्यो मुखैले लग्छ। मुखमा त्यसको र्याल होइन छैन। मजाक नगर क्या। उसले लग्यो भनेपछि न्याउरोको हातबाट लाँदैन, उसले मुखैबाट लान्छ। अब मुखबाट लगेपछि र्याल चुहाइहाल्यो होला नि। अब मुखबाट लग्यो भने बुझिहाल्यो, र्याल चुहायो होला। सो हेलो गाइज, नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई आजको नयाँ भ्लगमा। नयाँ दिन नयाँ भ्लग लिएर फेरि पनि म हाजिर भइसकेँ गाइज। बाबु नानीलाई तङ नगर बेटा, नानीलाई तङ नगर बेटा। यहाँ हाम्रो सासु मम्मी चाहिँ साथीहरू दाल बनाउँदै हुनुहुन्छ, दाल पिस्दै हुनुहुन्छ। हाम्रो मुसुरको दाल सक्यो क्या साथीहरू, अनि मम्मीले चाहिँ बनाउँदै हुनुहुन्छ यो मुसुरको दाल जातोमा। ल मम्मी बनाउनु त। दाहिने हातले गर्नु नै हुन्न साथीहरू, दाहिने हातले गरे पो अलिकति हात चाहिँ अलिकति एक्सर्साइज हुन्छ। यी त्यो हातले चाहिँ खालि दाल छिराउनु भयो, त्यो दुलोमा बस, त्यसपछि देब्रे हात, देब्रे हातले मात्रै गर्नुहुन्छ। देब्रे हात मम्मी दाहिने हातले पनि गर्नु, एक्सर्साइज हुन्छ। अलिअलि गर्नु न, एकदमै नगर्नु क्या त्यो दाहिने हातले, थोरै थोरै गर्नु, एक्सर्साइज हुन्छ, नसाहरू तात्तिन्छ। तर बानी भइसकेकोलाई के गर्नु साथीहरू, उहाँलाई त बानी भइसक्यो। अब दाहिने हात त खालि उहाँले चाहिँ सपोर्टको लागि मात्रै, अब सपोर्ट कुनै पनि कुरामा चाहिँ सपोर्ट। गाई बाख्रा ल्याउँदै हुनुहुन्छ भने चाहिँ त्यसले हल्का डोरीहरू चाहिँ यसरी हातमा मात्रै समात्न लिनुहुन्छ, फेरि बाख्रा तान्नु पऱ्यो फेरि देब्रे हात। अब उसले नानीलाई तङ गर्न गऱ्यो। रिवान्स बाबु धुलो लाग्छ, छोडिदियो नानीलाई। अहिले बाउ छोरा हामी आएको छौँ यहाँ खेती घुम्नलाई। खेती त घुम्न आउनै पर्यो साथीहरू, पानी के छ कस्तो छ भनेर कन्डिसन त हेर्नु पर्यो। यो खेती नि साथीहरू कहिलेसम्म हेर्नुपर्छ थाहा छ? धान रोपिसकेपछि जब चाहिँ यो फुट्न थाल्दैन नि, यो जब फुट्न थाल्छ नि धान चाहिँ साथीहरू, जब धान निस्किन थाल्छ नि हो त्यहाँपछि चाहिँ अब छोडिदिँदा पनि हुन्छ होइन साथीहरू, किनकि अब त के गर्न सकिन्छ र, अब भइहाल्यो, धान निस्किसकेपछि अब फलिहाल्छ। अहिले यिनीहरू चाहिँ नबढुन्जेल, यिनीहरूबाट चाहिँ यिनीहरूको डाँठबाट चाहिँ धान ननिस्कुन्जेल साथीहरू यिनीहरूलाई एकदम केयर गर्नुपर्छ। टाइम टाइममा आएर पानी, टाइम टाइममा आएर के घरि के घरि युरिया खाद। अब युरिया खाद पनि एकचोटि छर्नुपर्ने छ, नछरे त हुँदैन साथीहरू। युरिया खाद एकचोटि अनि औषधि यो घाँस मार्ने दबाई हाल्नुपर्ने छ। हुन त खासै घाँसहरू अहिले देखिरहेको छैन, तर धान रोपेको पनि त धेरै दिन भएको छैन नि त साथीहरू। धान रोपेर धेरै दिन भए पो त घाँस उम्रिन्छ। अहिले भर्खर यिनीहरू रोपेको कति भयो होला हाम्रो, 20 दिन पनि भएको छैन होला। हामीले खेती सकेको कति 20 दिन भएर साथीहरू, 2 हप्ता जस्तो लाग्छ मलाई त। अब आएको छु एकचोटि यसो राउन्ड लाएर अनि घर जानु पर्यो। त्यति पनि गरिदिएन भने ज्वाइँ कोडी कोडी ज्वाइँ हुन्छ, खेती पनि जानुहुन्न भनेर भन्नु त हुन्न, तर यसो आफै लाग्छ मलाई चाहिँ घुमेर आउनुपर्छ। बाबु घुम्छौ तिमी? आज हाम्रो घरमा चाहिँ स्पेसल मान्छेहरू आउँदै हुनुहुन्छ साथीहरू, स्पेसल गेस्टहरू आउँदै हुनुहुन्छ, Sambhavna and Srijana and with 4 star कम्पनीको सिइओ र पुरै टिम। आज उहाँहरू चाहिँ हाम्रो घरमा हामीलाई आज इन्भिटेसन दिनुहुन्छ साथीहरू 16 गते इभेन्टको लागि। यही श्रावण 16 गते चाहिँ सोल्टी वेस्टर्न होटेल इटरीमा रहेको त्यो होटेलमा चाहिँ इभेन्ट छ साथीहरू। त्यो इभेन्टमा चाहिँ हामीलाई, मलाई र अस्मितालाई इन्भाइट गर्नुभएको छ।
सो उहाँ चाहिँ आज इन्भिटेसन लिएर आउँदै हुनुहुन्छ। कतिखेर आउनुहुन्छ अहिले चाहिँ उहाँले टाइम भन्नुभएको छैन, तर उहाँहरूले भन्नुभएको छ आज हामी जसरी भए पनि तपाईँको घर आएर हजुरलाई चाहिँ इन्भिटेसन दिन चाहन्छौँ र हाम्रो सानोतिनो हल्काफुल्का गिफ्टहरू पनि हुन्छ। सो आज उहाँहरू आज आउनुहुन्छ साथीहरू। I'm too much excited है। यो हाम्रो लाइफको फर्स्ट इभेन्ट नै हुनेछ। अहिले योभन्दा अगाडि चाहिँ हामीले यो इभेन्ट चाहिँ अरू कहिले पनि एटेन्ड गरेका थिएनौँ, टिकटकमा मात्रै हेरेका थियौँ, भिडियो मात्रै हेरेका थियौँ। इभेन्टहरू हेर्दाखेरि चाहिँ एकदम एक्साइटमेन्ट हुने क्या म, ओहो वाह यार यस्तो हुँदो रहेछ, कहाँ हामी पनि जान पाऊँ भने जस्तो हुन्थ्यो। बल्ल यसपालि चाहिँ, अब यसपालि चाहिँ आफू नै एक्सपिरियन्स गर्न पाइन्छ कस्तो हुन्छ भनेर। तिम्रो के खुट्टामा के छ बाबु? ओ जतिखेर पनि काखमा काखमा यत्रो ठुलो बच्चा भएर कता जान्छ अब भन? सकियो अब कता जाने अब? अब घरतिर लाग्ने है। ओके, एकचोटि चाहिँ घाँस, एकचोटि घाँस हेर्छु है साथीहरू, खेतमा कतिवटा घाँस छन्। हामी जेन्ट्सहरू त साथीहरू पाइन्ट लाउने हो, भेस्ट लाउने हो, अनि जुत्ता लाउने हो, सक्यो, हामीलाई चाहिँ कुनै फरक पर्दैन। अस्मिता अहिलेदेखि नै कन्फ्युज भइरहेको छ, विजय के लाम, साडी लाम, कुर्ता लाम कि वान पिसहरू लाम कि पाइन्ट भेस्ट लाम, के लाम के लाम भनेर कन्फ्युज भइरहेको छ। अनि फेरि डिस्कसन गर्ने पनि मै हो, कोसँग डिस्कस गर्छ के लाएर जाम के लाएर जाम भनेर। तर अहिले टाइम छ नि त साथीहरू, अहिले 5 दिन 6 दिन जति टाइम छ। सो अहिले सोच्नलाई विचार गर्नलाई धेरै टाइम छ अस्मितालाई कुन लाएर जाम भनेर। छोरी मान्छेहरूको यस्तै हुन्छ साथीहरू, कतै पार्टीहरू जानुभन्दा अगाडि चाहिँ दिमागमा चाहिँ कन्फ्युजन भइरहेको हुन्छ। हामी छोरा मान्छे जस्तो चाहिँ हुँदैन, क्लियर चट्ट pant vest, pant T shirt, shirt या भेस्ट एउटा चट्ट उठायो लगायो। घाँसहरू त साथीहरू भर्खर पलाउन थालेको छ कि, पानी के कति थियो भनेर हेर्न आएको। आऊ यस, बाबुको भ्यान आउँदैछ आउँदैछ, आइसक्यो हाम्रो बाबुको भ्यान आइसक्यो। बाबु स्कुल जाँदैछ, ऊ टिपी टिपी तान्दैछ। ल जाउँ ममा, ब्याग ल्याउनु छिटो। ओके जाम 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 जाम, भ्यान आइसक्यो भ्यान आइसक्यो। स्कुलबाट आएर के खान्छ भन त, के खाने भन न। हेर त को लिँदैन मेरो बाबु, मेरो बाबु दोकानको सामानहरू यसरी खाँदैन है बाबु। हिँड बा, अम्बक कति छ हौ साथीहरू, सबै पाक्न थाल्यो भाइ। टिप न एउटा, सबै त दमाइसक्यो त। यी यति फलेछ साथीहरू, पुरै झुकिसक्यो रुखै। यी हेर्नु त कति छन् कति छन्। पहिला चाहिँ मलाई थाहा थिएन यो अम्बक भनेको चाहिँ 12 मासे हुँदो रहेछ साथीहरू। एकचोटि फल यो चाहिँ 12 मासे हुँदो रहेछ, फल्दै गरो फुल्दै गरो फेरि फल्दै गरो फुल्दै गरो। मलाई चाहिँ मेरो अम्बक हुँदाखेरि चाहिँ मलाई के लाग्छ, खालि मेरै अम्बकको बोट चाहिँ यस्तो छ क्या, अरूको त एकचोटि फल्दै होला आँप जस्तो सिजनल होइन, भरे होइन रहेछ। यो अम्बक भनेको सधैँ फल्ने नै रहेछ। हेलो अस्मिता,
नमस्ते।
ल बस्नु न। हस् एकदम।
ल आउनु हजुर पनि।
हजुर पनि आउनु क्या।
यता क्यामेरामा हेरिदिनुहोस् न त।
उता उता क्यामेरामा हेर्दा त बाबु,
ल हाई भन्यो क्यामेरामा।
हाई भन्दैछ।
हेलो भनिदेऊ त।
उनीहरूलाई खेल्न पाए त ल है।
फोर स्टारको तर्फबाट सानो गिफ्ट।
ल अस्मिता समात
होइन, अस्मितालाई पनि छुट्टै छ।
एकदम। ए ल ल तिम्रै हो।
फोटो पनि खिच्छु ल एकचोटि, ग्रुपिङ भइछ न, ल फोटो खिच्छु।
ल हुन्छ बाबु हेर त।
यसो गर्नु न, फोटो चाहिँ उहाँहरूलाई दिएर तपाईँको उहाँलाई खिच्छु।
बाटो भेटाउन त अप्ठ्यारो भएन नि, बाटो भेटाउनु
भएन।
भएन है। ल हस् बाई। ल
बाई।
यो दुबीको बाटो छ नि भाइ, त्यो बाटो पिचै छ गाडा
हजुर नजानु त्यो बाटो त, सिधा जानुहुन्छ, एकदम बिग्रेको छ, लास्टै खत्तम छ एकदम एकदम।
खत्तम छ, काम लाग्दैन हाम्रो बिर इटरी।
अब कता पुग्नु पर्ने तपाईँ भन्नु त? ए अब तपाईँले त कि फेरि त्यहीबाट खनारबाट जानु पर्यो, खनारको नर बाटो, कि त विराट चोक हुँदै जानु पर्यो, त्यो बाटो नजानु
नजाने
किन भाइ, कहाँ बिग्रेको छ?
कि त। ए दुई इटरी पुग्नुहुन्छ भने चाहिँ तपाईँले गोकुवाको बाटो थाहा छ?
गएको त।
गोकुवा भनेको तपाईँले फेरि अलिकति तलतिर जानुपर्छ, अनि एउटा स्कुल आएको थियो नि त्यहाँ, पिराटमुनि चोक भन्छ। फोर स्टार म्याट्रिस र सिर्जना बुनु अनि ए सिर्जना बुनु होइन सम्भावना बुनु अनि सृजना दिदी चाहिँ आउनु भएको थियो साथीहरू। यहाँ हामीले चाहिँ इन्भिटेसन दिनुभएको छ, हेर्नुहोस् अस्मिता मण्डल भनेर by four star mattress.
by four star mattress
So हामीलाई चाहिँ 16 गते हुन गइरहेको फोर स्टार म्याट्रेसको इभेन्टमा चाहिँ बोलाउनु भएको छ र उहाँहरूले के के दिनुभएको छ साथीहरू हेर्नु है साथीहरू।
अनि गिफ्ट दिनुभएको छ, अनि हामी पनि।
सो यो चाहिँ टी सर्ट होला मम्मी, हेर्नु अब टी सर्ट, टी सर्ट हो।
दुईजनामा दुईटा गिफ्ट।
सो हामी दुवैजना चाहिँ दुईवटा पाउच आएको छ गिफ्टको।
यहाँ खोल्दैछु म।
मेरो लागि चाहिँ के हो यो, खै हेरौँ त। ए क्यालेन्डर हो,
यता चाहिँ
यो चाहिँ मलाई टी सर्ट है।
मलाई पनि यहाँ
यहाँ चाहिँ अस्मितालाई
सेम रहेछ।
सेम रहेछ। मलाई चाहिँ बोतल पनि, ए मेरो बोतल चाहिँ यहाँ छ साथीहरू। ए यहाँ चाहिँ बोतल पनि दिनुभएको छ, किरिङ पनि दिनुभएको छ साथीहरू। हेरौँ त यो बोतल अस्मिता, एकै जस्तो त होला नि।
एकै जस्तो।
यहाँ चाहिँ ल 4 स्टार म्याट्रेसबाट साथीहरू हेर्नुहोस् है। ल मम्मी तपाईँलाई पानी खानुहुन्छ, खेतमा जानलाई चाहिँ बाख्रा चराउन जाँदा यो पानी भरेर जानु।
बाख्रा ए ल
ल ओके गाइस, अब 16 गते भेट्नुपर्छ है। 16 गते हुन गइरहेको छ 4 स्टार म्याट्रेसको इभेन्ट र त्यसमा चाहिँ इन्फ्लुएन्सरहरू चाहिँ आउनुहुन्छ। सो हजुरहरू पनि आउनु होला, भेट्नु होला, त्यहाँ सबै साथीहरूसँग चाहिँ रमाइलो गर्नुपर्छ। खाना पकाउन है। सो अस्मिताले गेटअप चेन्ज गरिहालिसकेको साथीहरू, मैले पनि गेटअप चेन्ज गरिसकेँ होइन। यस्तो गर्मीमा कसरी बस्नु यार साथीहरू, टी सर्ट अनि हाफ प्यान्ट पाइन्ट लाएर मस्त सानो सानो कट्टुहरू लाएर अनि यसरी चाहिँ बस्नु पर्यो।
ल।
अहिले उहाँ जानुभयो अनि हामीले फेरि ड्रेस चेन्ज गरिहाल्यो साथीहरू। यस्तो गर्मी छ नि, खालि गन्जी अनि कट्टुमा बस्नु मन लाग्छ क्या। बाबु पनि गन्जी कट्टु, बाबा पनि गन्जी कट्टु, मामा पनि कट्टु अनि भेस्ट। अस्मिताले पनि कुर्ताहरू चेन्ज गरिसक्यो साथीहरू। गर्मी यति छ नि साथीहरू, झन् चुल्हामा हेर्नु त हाम्रो ग्यास सक्यो कि हामीले ग्यास चाहिँ भराउन दिएको छौँ साथीहरू उहाँ सफारीवालाहरूलाई होइन।
के भएको?
सफारीवाला चाहिँ आउनु नै भएन, बिहानै दिएको, बिहान 8 बजेतिर दिएको होला हामीले ग्यास भराउनलाई। उहाँले अहिलेसम्म चाहिँ ल्याइदिनु भएको छैन।
ल्याइदिनुहुन्छ।
ल्याइ त दिनुहुन्छ कि अहिले उहाँहरू सायद बाहिरै होला। के के पाक्ने छ आज अस्मिताजी?
के खाने यस्तो गर्मीमा?
धेरै चाहिँ ऊ चुल्हामा टाइम नदेऊ अहिले कि, किचनमा चाहिँ धेरै टाइम नदेऊ। म के भन्छु भने चिउरा बनाऊ है, आलुको झोलवाला अलिकति रसवाला तरकारी अनि अन्डा छँदैछ, अन्डा पकाऊँ भने खाऊँ। हजुर हजुर, फेरि बिरालो आयो।
फेरि बिल्ला हेलो।
उसलाई चाहिँ डर छ क्या साथीहरू, अस्ति बिरालोले उसलाई चाहिँ कोतारेको थियो नि त मेलामा ठ्याक्कै, अनि सुई हानेको उसलाई डर छ अब क्या, डर भयो। त्यो बिरालो आउने बित्तिकै मलाई देखाउँछ, मैले खेदाउँछु। बिरालो आयो भने यस्तो गर्नु, हैट हैट भन्नु।
डर लाग्छ।
ल ल म नानी जाऊ जाऊ, पसिना पसिना कति भयो, जाऊ नानी फ्यानमा बस। ल ल ल ल म भगाउँछु ल। उसलाई चाहिँ अब बिरालो जबसम्म खेदाइँदैन तबसम्म चाहिँ खेल्न आउँदैन। हैट कहाँ छ बाबु, बाहिर नजाऊ फेरि, त्यतिखेर खाली खुट्टा नजाऊ। हट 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 हट। ल भगाएँ ल ल ल म ढोका लगाइदिन्छु ल त, म ढोका लगाइदिन्छु, हिँड न हिँड न। ल अब बिरालो आउँदैन ल, हो अब बिरालो आउँदैन नि।
अनि यो दिन
यो चुकुर नला बाबु, अहिले बाहिर हुनुहुन्छ अहिले बज्यूहरू। रिमान्सु जाउँ नानीसँग बस जाऊ, नानीसँग फ्यानमा मलाई एबिसिडी गरेर देखाउ त, ब्याग निकाल्न मान त। नानी खै कहाँ हुनुहुन्छ मम्मी? मम्मी उसको ब्याग निकालिदिनु त, उसको ब्याग निकालिदिनु, एबिसिडी गर्छ उसले, ब्याग निकालिदिनु, ब्याग निकालिदिनु, उसले आफै निकाल्छ। बाब कहाँ हात दुख्दैछ? त नानीसँग बसेर खेलाऊ। त्यही पकाउ ल अस्मिता, भात नपकाऊ।
ल रे, एकदम गरिब भयो मलाई, पसिना पसिना।
बाप्रे, ओहो हो, त्यही भनेको मैले चिउरा तरकारी बनाउ निस्किहाल्नु, मैले फ्यानमा खानुपर्छ। ग्यास पनि आएको भए नि हुन्थ्यो क्या साथीहरू यस्तो गर्मीमा। अब अस्मिता यो गर्मी 2 महिना चल्छ कन्टिन्यू, यो श्रावण र भदौ महिनामा यस्तै गर्छ, पानी पनि पर्दैन, हावा पनि चल्दैन, गुफ्फ परेको गर्मी गर्छ। अब दसैँ आएपछि मात्रै अलिअलि चिसो हुने बिहान र रातितिर, नभए त अहिले अब यस्तै हो साथीहरू।
पानी पर्छ कि? मलाई चिसै मनपर्छ नि।
अँ त्यो त हो,
म त तातो तातो खायो, लुगाफाटा जेसुकै जाओस्, बार छैन।
तातो तातो खायो, बत्ती गए पनि फरक पर्दैन, जाने बित्तिकै ब्ल्याङ्केट सिरक मोडेर सुतिहाल्ने। पसिना पसिना भयो अस्मिता, यही गर्मीले गर्दा हो क्या साथीहरू। मैले चाहिँ अस्मितालाई चाहिँ यो किचनमा चाहिँ धेरै टाइम नगरौँ, टाइम नलगाऊँ भनेर सर्टकटमा जे पाक्छ त्यही पकाऊँ भनेको।
ग्यास पकाएर ग्यासैमा पकाऊ।
कहिलेकाहीँ सर्टकट पनि खानुपर्छ हौ। कहिलेकाहीँ त मलाई पनि साथीहरू भात मात्रै पकाएर होइन, त्यो भातलाईमा चाहिँ नुन तेल खुर्सानी हालेर अनि काँचो खुर्सानी अनि एउटा प्याज काटेर चाहिँ खान मजा आउँछ क्या। त्यो के हाम्रोमा चाहिँ के भन्छ अस्मिता, ऊ भन्छ पानी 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 ढालेर भात, पानी खनाएर भात, पानी ढालेको भात भन्छ, पानी ढालेर भात। अनि पन्ता भात पनि भन्छन् है।
पूर्वतिर चाहिँ अझै पूर्व जानुभयो भने चाहिँ, हुन त हाम्रो ससुराली घर पनि पूर्वतिरै हो, तर अझै हाम्रो ससुरालीभन्दा पूर्व जानुभयो भने साथीहरू दमकतिर अनि उता बिर्ता मोडतिर चाहिँ उता पान्ता भात भन्छ, पन्ता भात। यसलाई भातमा पानी हालेर नुन खुर्सानी अनि भइहाल्यो खाने। उफ, होटल मैले पनि बाहिरबाट मात्रै हेरेको छु नि त, भित्र गएको छैन। अनि हाम्रो यसो घुमघाम पनि हुन्छ, हाम्रो लागि नयाँ पनि त हो नि त अस्मिता। हामी यस्तो इभेन्टमा चाहिँ पहिला खासै गएको छैनौँ साथीहरू, अनि त्यही भएर चाहिँ यो इभेन्ट चाहिँ हाम्रो लागि नयाँ पनि हुनेछ। अनि भनौँ न अब हाम्रो लाइफको यो एउटा पार्ट भइसक्यो टिकटक अनि युट्युब होइन साथीहरू। म चाहिँ बेनावाला भएँ साथीहरू, पङ्खावाला। पसिना पसिना भयो हेर्नु त।
साथीहरू उता धेरै पसिना आएको छ, त्यही भएर यहाँ मलाई ढोका आएको हावा आउँछ।
यहाँ ढोकानिर चाहिँ अलिअलि सिरसिर सिरसिर हावा त चल्छ, उतातिर त झन् एउटै हावा आउँदैन। ए अस्मिता कसरी हावा आउनु हेर त, त्यो कुना भाग हो, त्यो पनि कुना गुफा परेको, यता त त्यो भइहाल्यो यो चुल्हाको ताप, अनि कहाँबाट त्यहाँ हावा आउँछ नि? झन् हामीले वाल दिएको छौँ, वालमा त कहाँ हावा छिर्छ नि।
साथी हेर्नु न, पाकेको कटहर उता पनि छ यता पनि छ।
कठरै कठर भयो नि त साथीहरू, उहाँ पनि कठर। त्यही अस्ति साथीहरू मैले भ्लगहरूमा भन्थेँ नि, त्यो कठर चाहिँ माथि फुटिसक्यो भनेर पाकेर त्यही कठर चाहिँ आज हजुरबाले मान्छे बोलाएर मान्छे लगाएर चाहिँ टिप्नुभयो क्या।
अङ्कललाई पनि दिनुपर्छ अन्त।
अनि यहाँ पनि छ एउटा कठर, अनि एउटा कठर चाहिँ उहाँ छ। मान्छे जुन मान्छे आउनु भएको थियो उहाँले टिपे बाबत चाहिँ एउटा लानुभयो।
कति
उहाँलाई चाहिँ भन्नुभयो लग भनेर, बुवाले चाहिँ भन्नुभएको थियो दुईवटा लग भनेर, एउटै लानुभयो। कठर पनि दुई दुईवटा लगेर के गर्ने, पाकिसकेपछि एकैचोटि खान सकिँदैन नि त।
अनि
साइज फेरि हेर्नु न साथीहरू, यत्रो यत्रो छन् कि एकचोटि पाएको भने तपाईँले चाहिँ 4 दिनमा सकाउनु भएन भने फेरि यो खत्तम हुन्छ नि त नि। कटहर चाहिँ यस्तो हुन्छ क्या गाइस, बिक्न बिक्छ अस्मिता, प्रायः धेरै दाम दिँदैन भन न।
बिक्दैन पनि फेरि, न त म बेच्न लाग्थेँ। होइन, त्यो खाँडेर बिक्छ क्या, किलो पौवा त्यसरी प्लास्टिकमा। अनि त्यसो कसले निकालेर बेच्छ गोटैले।
ए हल्का फुल्का दुबी हुँदाखेरि त स्किन केयर पनि भर्खरै गर्दै थिएँ साथीहरू, यहाँ भइसकेपछि त अब त्यो पनि भइरहेको छैन होइन। अनि अर्को कुरा साथीहरू, अस्मिताले अब तातो पानीहरू बिहान चाहिँ खाइरहेछ, त्यसले गर्दाखेरि चाहिँ अस्मिताको अगाडिको बेली फ्याट जुन चाहिँ अस्मितालाई मात्रै लाग्छ, मलाई त लाग्दैन अस्मिताको बेली फ्याट छ, अस्मितालाई चाहिँ लागिरहेछ, उसलाई चाहिँ छ। तर मैले चाहिँ हेर्दाखेरि र अरूले पनि हेर्दाखेरि चाहिँ लाग्दैन, उसलाई चाहिँ पर्सनली लाग्छ कि मेरो बेली फ्याट छ, उसको बेली फ्याट छ भनेर। छैन हौ बुढी तिम्रो छैन हौ।
छ छ अलिकति
तिमीले चाहिँ जुन मैले तिमीलाई चाहिँ तातो पानी खुवाइरहेको छु नि बिहान बिहान, मन तातो पानी, त्यो पानी चाहिँ तिम्रो प्रेसर लो भएको हुनाले हाम्रो साथीहरूले चाहिँ के भन्नुभएको थियो युट्युबमा चाहिँ कमेन्टमा, यसरी चाहिँ तातो पानी भोकै पेट बिहान खाँदाखेरि झन् प्रेसर लो हुनसक्छ, बरु हल्का नुन मिसाएर खानु, प्रेसर लोलाई एकदम राम्रो गर्छ।
फेरि त लागिहाल्छ पेट नुन खायो भने,
नुन खायो भने पेट कहाँ लाग्छ हौ, कसले भन्नु?
लाग्दैन?
तिम्रो हेल्थको लागि राम्रो हुन्छ। सो साथीहरूले चाहिँ तिम्रो हेल्थकै केयर गरेर सजेसन दिनुभएको छ, जुन चाहिँ एकदम राम्रो हो। मैले गल्ती गरिरहेको थिएँ, तिमीलाई यत्तिकै पानी खुवाइरहेको थिएँ, अब चाहिँ नुन हालेर खुवाउँछु। ओके, हाम्रो युट्युब फ्यामिलीहरूले चाहिँ हाम्रो चाहिँ एकदम केयर गर्नुहुन्छ, हाम्रो भ्लगहरू मात्रै हेर्नुहुन्न, हामीलाई चाहिँ माया र केयर दुइटै गर्नुहुन्छ। एकदम हाम्रो युट्युब फ्यामिली चाहिँ एकदम जेन्युन हुनुहुन्छ है, हाम्रो युट्युब साथीहरू चाहिँ एकदम जेन्युन, हामीलाई चाहिँ मन पराए बापत नै हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ, जबरजस्ती ए कर लागेर चाहिँ होइन, होइन त गाइस? यति माया गर्नुहुन्छ है हामीलाई विजय अस्मिता एन्ड हाम्रो फ्यामिलीलाई। सो हामी पनि तपाईँहरूलाई चाहिँ माया गर्छौँ साथीहरू, सकभर नछुटाउने कोसिस गर्छौँ, डेली अपलोड गर्ने गर्छौँ। तर हजुरलाई के भयो होला,
चुला बुझो कहिले बोल्छ कहिले बोल्दैन,
के चाहिँ ला चाहिँ भयो के ला
बन्द भएको छ चुला।
बन्द भएको भने यो करौची हालिदेऊ न, यो लु, यो करौची धेरै बल्छ तर भाँचेर देऊ, दुई टुक पारेर त्यसको। अब चाहिँ हालिदेऊ, हालिदेऊ त भयो कि। तर हजुरलाई त थाहा नै छ साथीहरू, हाम्रो कन्डिसन, हाम्रो घरको अवस्था, भ्लग बनाउँदै बनाउँदै यदि घरमा चाहिँ कसैलाई केही भयो, केही अपरझटवाला काम आयो भने चाहिँ अब भिडियो एडिट गरौँ कि अब त्यो भिडियो अपलोड गरौँ, कतिखेर भइरहेको हुन्छ हामीलाई। तर हामी चाहिँ भिडियो बनाउन चाहिँ छोड्दैनौँ, भिडियो चाहिँ बनाइरहेको हुन्छौँ साथीहरू डेली। त्यही हो, अपलोड र एडिटिङमा चाहिँ फुर्सद कुनै बेला नभएर चाहिँ हामी एडिट र अपलोड गर्न पाउँदैनौँ, गर्दा गर्दै रात हुन्छ भनेर कुनै बेला चाहिँ छोडिदिन्छौँ। अनि नभए त हामी फुर्सदमा छौँ भने त त्यो भिडियो त नहाल्ने कुरै हुँदैन। पाकेन अस्मिता, जाबो एउटा तरकारी तिम्रै लागि भनेको, छिटो पकाएर जाऊँ बाहिर आऊ। यो फर्सी चाहिँ कहिले खाने होला हौ हामी?
अब
फेरि राखेको छु तिम्रो आँखा अगाडि नै, फर्सी हेरे बित्तिकै फेरि मलाई लोभ लागिहाल्छ।
पहिला सुकेको त्यो बन्दाकोपी सक्नु पर्यो नि,
तरकारीहरू चाहिँ टन्नै त ल्याएको छैनौँ साथीहरू, तर पनि यसो यो चाहिँ नसड्ने नगल्ने तरकारीहरू हो। 2-4 दिन, 5 दिन, 6 दिन, यो फर्सी त 10 दिन राख्दा नि केही हुन्न।
एक महिना राखे नि केही हुँदैन।
केही हुँदैन, केही हुँदैन, फर्सी त केही हुँदैन।
एक महिना होइन अस्मिता, 4 महिना 5 महिना राख्छन् मान्छेहरू।
राख्छ नि त।
फर्सी सड्दैन हौ। त्यही भएर थाहा छ म सुत्ने बेलामा डेली त्यो ढाडमा चाहिँ पानी हालेर सुत्छु। कलमा जान्छु साथीहरू, कलमा गएर एकछिन कलमा लिएर टाउको बाहेक तरको पानी खनाउँछु अनि मात्रै सुत्छु साथीहरू, गर्मी भएकोले गर्दाखेरि। फ्यान टेर्छ त साथीहरू, एउटा टेर्दैन। पानी आउनु नि हौ फेरि
पानी नआएको ठिक अहिले।
त्यही त। घरमा अन्डा हुँदा साथीहरू अस्मिताले कोही माग्न आउँदाखेरि दिइहाल्छ है गाइस। अब एउटा अन्डा चाहिँ किन्नु पर्यो, दुईवटा अन्डा मात्रै थियो, अन्डा खाने भने
अन्डा थियो दुईटा उता थियो कि मैले बिहान निस्काएन, त्यो के बिजी भनेर कि बिरालो कसले खाइहाल्यो थियो त। मैले सोचेँ बेलुका निकाल्छु, खाने त बेलुका हो नि, त्यहाँबाट पनि छोडिदिएँ।
अनि यो दुईवटा चाहिँ कहाँ राखेको थियो घरमा?
त्यो यता किचनमा थियो, त्यो उठे सुटेर बरु त्यही अन्डै निकाल्नुपर्छ।
निकालिहाल क्या। न्याउरो मुसहरू पनि पुरै पर्किसक्यो साथीहरू। अन्डा खान्छन् अनि कहाँ छोड्छन् त नि उनीहरू? थाहा छ उनीहरूलाई अस्मिताले अन्डा निकाल्दैन।
फेरि यसरी छ पुरै अन्डा।
होइन होइन, न्याउरोहरूलाई थाहा छ क्या अस्मिताले अन्डा निकाल्दैन।
मेरो साथी हो र।
अस्मिता होइन, अस्मिता काम गर्नलाई चाहिँ साथीहरू चातुर भए पनि अलिकति यस्तो कुरामा चाहिँ अलिकति आलस छ क्या। अब घरमा चाहिँ अन्डा सन्डा छ भने होस्, काम परेको बेला मात्रै निकाल्छु भन्छ क्या। मेरो सासुमा फेरि के हुनुहुन्छ भने अन्डा सन्डाहरू चाहिँ पारेको छ भने चाहिँ हाँस कुखुराहरू निकालेर चाहिँ घरमा राखिहाल्नुहुन्छ यस्तो भाँडामा चाहिँ। अस्मिता त आज पारेको छ भने 2 दिनमा खाना मन लाग्यो भने मात्रै निकाल्छ घर खोरबाट। अनि त्यही भएर हेर्नु गाइस, दुईवटा अन्डा घरको, एउटा चाहिँ किन्नु पऱ्यो। अन्डा खाने मान्छे हामी 5जना छौँ, बजु बाहेक बाबु लगाएर।
ए
बजु त खानुहुन्न, उहाँ त प्योर भेजिटेरियन। लसुन प्याज त साथीहरू भर्खर सासु बिरामी भएदेखि चाहिँ खान थाल्नुभयो, न त खानुहुन्न थियो लसुन प्याज पनि। सासु बिरामी हुनुभयो, अस्मिता प्रेग्नेन्ट, अनि कसले पकाएर खुवाउँछ दुई दुईवटा ठाउँ साथीहरू, दुई ठाउँको खाना बेग्ला बेग्लै होइन, गर्ने मान्छे नभएर अनि उहाँले चाहिँ लास्टमा चाहिँ मन मानेर लसुन प्याज चाहिँ खान थाल्नु भएको छ मेरो हाम्रो बजु सासूले, अस्मिताको हजुरबुआमाले। नभए त पहिल्यैदेखि चाहिँ खानुहुन्न थियो। बुझ्नुभयो नि त साथीहरू होइन, उहाँ पनि बुझ्नुभयो। अब वास्तवमा भन्ने हो भने सासु मम्मी चाहिँ प्यारालाइज हुनुभएको थियो। मेरो मुख पुरै बाङ्गिसकेको मान्छे, अनि हात खुट्टा पनि केही नचल्ने मान्छे, त्यस्तो पुरै आधा मरे जस्तै क्या साथीहरू, पुरै एकदम त्यस्तो अवस्थाको मान्छेलाई अस्मिता त्यति बेलै फेरि प्रेग्नेन्ट, 3 महिनाको प्रेग्नेन्ट।
हिँड्न पनि सक्नु
अब अस्मितालाई त्यसै सन्चो नभएको मान्छेले आमाको स्याहार गर्नु कि खाना पकाउनु कि बज्यूको लागि पनि फेरि बेग्लै खाना पकाउनु होइन साथीहरू। अनि त्यस्तो अवस्थामा चाहिँ अस्मिताले चाहिँ स्याहार गर्न सक्दैन थियो दुई दुईजनाको लागि।
विजय पल्टाउनु म चुरा लिएर आउँछु।
दुई दुईजनाको लागि चाहिँ स्याहार गर्नलाई अस्मितालाई एकदम गाह्रो भइरहेको थियो। अनि हाम्रो बज्यूले चाहिँ बुझेर भनौँ न, उहाँलाई चाहिँ छरछिमेकीहरूले बुझाउनु भयो, हेर अब नाति पनि प्रेग्नेन्ट छ, आफ्नो घर छोडेर आमाको स्याहार गर्न आएको छ, अनि आमा उसको फेरि नर्मल कुनै ज्वरो बुखार भएको मान्छे होइन, प्यारालाइज भएको मान्छे हो, प्यारालाइजले हानेछ। यस्तो अवस्थामा चाहिँ तपाईँले चाहिँ अब लसुन प्याज चाहिँ खानु, तपाईँले भगवान्लाई यदि मान्नुहुन्छ भने भगवान्ले पनि बुझ्छन्, तपाईँ चाहिँ लसुन प्याज खानु भनेर चाहिँ भन्नुभएको थियो। अनि उहाँले चाहिँ लसुन प्याज चाहिँ साथीहरू सासु प्यारालाइज भएदेखि चाहिँ खान थाल्नु भएको छ मेरो बज्यू सासूले, नभए चाहिँ खानुहुन्न थियो। जहिले अस्मिताले भनौँ न, मेरो सासु मम्मी प्यारालाइज भएर पनि अस्मिता प्रेग्नेन्ट हुँदाखेरि पनि त्यो बेला साथीहरू सेम टाइम भएको थियो नि त, अस्मिता प्रेग्नेन्ट र यता सासु मम्मी प्यारालाइज सेम टाइम नै भएको थियो। त्यो अवस्थामा पनि अस्मिताले लगभग 1 वर्ष चाहिँ पकायो होइन, दुई टाइम खाना। हाम्रो लागि चाहिँ लसुन प्याजवाला खाना पकाउँथ्यो, अनि ठ्याक्क बज्यूको लागि चाहिँ बिना लसुन प्याजको खाना चाहिँ पकाउँथ्यो 1 वर्षसम्म। अब 1 वर्षमा त साथीहरू हाम्रो बाबु जन्मिसक्यो, अब त झन् गाह्रो भयो। अब यता सासु ला के डढो
ए डर के ए मैले अघि भने नि
डढेन होला हौ, डढेन हौ, चिन्ता नदेऊ न, खोइ त डढेन त, मलाई देऊ डढेको भए
त्यो के हो डरेर
हुन्छ हुन्छ हुन्छ।
डरायो कि गनाउँदैन त
अस्मिता, बाबु जन्मिँदाखेरि मम्मी प्यारालाइज भइसकेपछि तिमीले बज्यूलाई चाहिँ कति लगभग फेरि 1 वर्ष पनि बिना लसुन प्याजको खाना पकाएर खुवायो है, लगभग 1 वर्ष त नि।
के
बज्यूलाई चाहिँ त्यतिखेर लसुन प्याज खानुहुन्न थियो नि त हाम्रो तिम्रो हजुरआमा, अनि लगभग 1 वर्ष नै फेरि पनि तिमीले दुई दुई ठाउँ खाना पकाउँथ्यौ है। बाबु जन्मेर पनि खुवायो है लगभग 1 वर्ष भनौँ न, 7-8 महिना, त्यही 7-8 महिना है।
होला होला।
हो साथीहरू, त्यति बेला चाहिँ प्रब्लम भयो, धेरै धेरै समस्या भयो, बाबु जन्मियो
यस्तो भयो क्या, मलाई खाना मनपर्ने राम्रो राम्रो खाना अब अलिक थाहै हुन्छ त्यस्तो बेला अलिक राम्रो राम्रो खाना खान आउँछ।
त्यो बेला माछा मासुहरू खान मन लाग्ने।
अब मम्मीलाई चाहिँ न धेरै मसला नुन न तेल दिनुपर्छ, त्यस्तै सेतो न सेतो पकाइदिनुपर्छ। अब मेरो हजुरआमालाई बिना लसुन प्याज 3 ठाउँ पकाउँछु साथीहरू, म 3 ठाउँ।
अब त त्यति बेला त थाहा छ साथीहरू, अब भर्खर बच्चा जन्मेको अलिकति आमाको मन त हुन्छ नि मिठो मिठो खाने। अब सासू मम्मीलाई चाहिँ फेरि लसुन प्याज होइन, मसालादारहरू खाना चाहिँ ब्यान्ड थियो त्यतिखेर। औषधि एकदम खानुहुन्थ्यो नि त्यतिखेर, औषधि धेरै थियो उहाँको लागि त्यतिखेर।
तेल नुन मसला।
अनि बज्यूको लागि फेरि बिना लसुन प्याजको खाना पकाउने, गर्ने त के गर्ने, बच्चा सम्हाल्ने कि आफ्नो लागि खाना पकाउने कि बज्यूको लागि खाना पकाउने। त्यति बेला चाहिँ खासमा चाहिँ साथीहरू ठ्याक्कै बज्यूलाई चाहिँ लसुन प्याज चाहिँ खुवाउन थालेको हो।
मलाई त्यो दिन याद आयो भने नि ला,
र उहाँले चाहिँ आफ्नै मनले भन्नुभयो म चाहिँ खान्छु ल तिम्रो अवस्था हेरेर चाहिँ भन्नुभएको थियो। तर उहाँले चाहिँ सम्झाउनु भयो है, उहाँले पनि आफ्नै मनले त भन्नु भएन साथीहरू, उहाँले चाहिँ छरछिमेकले सम्झाएपछि चाहिँ उहाँले चाहिँ मान्नु भएको थियो। त्यतिखेर चाहिँ अस्मितालाई अलिकति राहत चाहिँ भएको थियो है गाइस। अब एकै ठाउँ खाना पकाउने, एकै ठाउँ चाहिँ सबै खाने भएर
मलाई त्यो दिन याद गर्नु छैन बापले, मैले धेरै कष्ट सहेँ।
त्यो दिन है। अहिले पनि त हुन्छ नि अस्मिता, अब हामीले चाहिँ अहिले अन्डा पकायौँ भने अहिले त परेन साथीहरू, अहिले त परेन ल, अहिले चाहिँ परेन।
अहिले त ल बाबु छुट्टै छुट्टा छ नि त, अहिले जतिसुकै पकाउन पर्छ केही छैन।
हाम्रो लागि अन्डा छ भने हामीले चाहिँ फेरि आलु रसवाला पनि पकाएको छ नि त अस्मिताले, त्यो त उहाँ खाइहाल्नुहुन्छ।
तर अहिले त म त्यसलाई अब छुट्टा छुट्टै जतिसुकै खाना पकाउनु पर्छ।
होइन अहिले बाबु ठुलो भइसक्यो नि त, गाह्रो छैन। तर पनि गर्मीमा यदि पकाउनु परे कस्तो हुन्थ्यो होला।
मलाई खाना पकाउन अल्छी लाग्दैन,
अरे गर्मीमा हेरेर त मलाई त तिमीलाई हेरेर मलाई कस्तो अल्छी लागिहाल्छ, अनि तिमीलाई चाहिँ अल्छी लाग्दैन?
मलाई लाग्दैन। सामान तरकारी सरकारी सब थोक भयो भने मलाई अल्छी लाग्दैन।
त्यस्तै मलाई खान मन परेको भए त भन्थेँ नि, भात पनि पकाऊ, दाल पनि पकाऊ, यो रसवाला तरकारी पनि पकाऊ।
मैले चामल पनि भिज्न दिएको छु त।
छोडिदेऊ, मैले भनेँ नि तिमीलाई नपकाऊ भनेर, चामल भिन्न दिएको छौ, छोडिदेऊ नपकाऊ, चिउरा खाम चिउरा। कसले गर्छ यस्तो गर्मीमा त्यत्रो।
या के मम्मी, मम्मी
रिवान्सु के गरेको अँध्यारोमा? नानीलाई बोलाऊ, नानीलाई खाना खानालाई बोलाऊ, यता यता बाबु रिवान्सु। यो बच्चाको दियो भने मम्मी सुनिहाल्नु भयो त, आउनुभयो।
मोबाइलमै व्यस्त आजकल बच्चा पाकिसकेको छ, नभए उक्लिहाल्छ।
कटहर पनि आजै खाने हो र?
अँ
खोइ त भाँडा खोइ अस्मिता,
यसमा हजुर बनाइदिन्छु क्या पहिला।
त्यहाँ पातहरू छँदैछ, टिपेर भर्खर ल्याएको छ क्या हो।
अँ खोइ त जाँदैन त रे,
ए लु उता जाऊ त।
बलियो छ कि।
आइट, ल हातमा तेल लगायो नि, ल ल।
अँ
आहा दानाहरू क्या पुष्ट यार,
अब आफै झरिरहेछ।
प्लेटमै झर। ल यसो गर न, एकैचोटि निकाल सबैको लागि, बारम्बार किन छुन्छौ नि,
अहिले निकाल्छु रे।
एकैचोटि निकालिहाल अनि सबैलाई चाहिँ दिनु बरु। आहा क्या दामी यार कटहरहरू।
यो कठोर च्यालेन्ज गर्ने, कसले धेरै खान सक्छ।
कटहर च्यालेन्ज गर भने पेट फुट्छ, जसले बढी खायो कि उसको पेट फुट्यो।
मै हार्छु।
कटहर धेरै खायो भने साथीहरू पेट फुल्छ नि त, त्यो ग्यास हुन्छ कि के हुन्छ अरे पेटमा चाहिँ, कटहर चाहिँ धेरै खायो भने चाहिँ फुल्छ। त्यही भएर चाहिँ कटहर खायो भने नुन चाहिँ चाटिहाल्नुपर्छ साथीहरू, त्यसले चाहिँ पचाउँछ अरे क्या। आउन हौ छिटो छिटो खाना लिएर बरु जाउँ न बाहिर, के हेर्दै हुनुहुन्छ? के छ के छ उहाँ? मैले ल्याएँ साबुन, बाबुको साबुन बाहिर थियो त मैले ल्याएको।
या कठोर बाबु, या
रिवान्स कटहर खाने
या
नदेऊ न, सुत्ने बेलामा अप्ठ्यारो हुन्छ मम्मीलाई। आजको हाम्रो खाना गाई यही हो। ला अन्डा चाहिँ डढेछ मेरो कारणले। अस्मिताले मलाई भनेको थियो विजय तिमी चाहिँ अलिकति अन्डा हेर्नु, म त बाहिर जान्छु, खै के गर्न गएको थिएँ साथीहरू, चिउरा लिनलाई।
चिउरा लिन।
म त यता हजुरसँग चाहिँ कुराहरू गर्दा गर्दा साथीहरू बिर्सिहालेँ, हजुरहरूसँग कुरा गर्दा गर्दा बिर्सिहालेँ साथीहरू। अब यसमा गल्ती कसको, हाम्रो भन्नु है साथीहरू, तपाईँहरूको र मेरो, किनकि हामी कुरा गरिरहेको थियौँ नि त। अस्मिता यो अन्डा डढेकोमा चाहिँ मेरो मात्रै गल्ती छैन है, हामी कुरा गरिरहेको थियौँ, म र हाम्रो साथीहरू कुरा गरिरहेको थियौँ।
विजयकै गल्ती, साथीहरूको के दोष?
ल ल ल खाम खाम खाम, गर्मी पनि ओभरै छ, के गरौँ नगरौँ भइरहेछ। नुहाएर सुतौँ कि के, फेरि नुहाएर सुत्यो भने उल्टै हानि आफ्नैलाई।
हेलो
अस्मिता चिउरा चाहिँ त्यत्रो दिने नगर क्या, बरु थप्छु क्या म। हो भयो ल, आफ्नो पनि निकालो।
म पनि थप्छु नि त।
अब चाहिँ अन्डाहरू नबेच्नु है बुढी,
अब
अन्डा बेचिदिन्छौ अनि खानु परेको बेला चाहिँ मिल्दैन फेरि अन्डा। जहाँ अब त्यो 20 रुपियाँको अन्डा किन बेच्नु? बेच्न त तिमी कतिमा बेच्छौ भन त? 15 रुपियाँ गोटा है, 20मा बेच्छौ अहिले?
20
अस्ति यस्तो 15मै बेच्छौ त नि।
त्यो व्यापारीवाला होइन, व्यापारीहरू लिनु त क्या 15मा।
अन्डाको भाउ पनि खै घट्छ घट्छ। ए व्यापारीहरू आयो भने चाहिँ 15मा।
अब व्यापारीहरूलाई धेरै दिन्छ नि,
उनीहरू पनि अब बेच्छ नि त, उनीहरू पनि लिएर फेरि अरूलाई बेच्नुपर्छ, उनीहरू पनि मुस्किल छ नि त, बुझ्नुपर्छ।
अब यिनीहरूलाई एउटा दुइटा लिन्छ।
गाउँघरमा त एउटा दुइटा खाना लिन्छ, उनीहरूले चाहिँ अब 25-30 वटा अस्मिताले चाहिँ थुपारेर राख्छ, त्यसरी लिन्छ नि त साथीहरू। ओफ बाफ्रे गर्मी। अस्मिता गई साथीहरू फ्यानमा खानालाई।
मलाई चाहिँ फेरि के हुन्छ, यो टिभी कोठामा चाहिँ खानै मन लाग्दैन। किचनमै खायो बरु फटाफट, गर्मी भयो जे भयो फटाफट खाएँ। सासु मम्मीले हेर्नु न गाइजी, विजयलाई चाहिँ मनपर्छ भनेर दे एक बटुको। आह, डढेको भाग कस्तो कालो यार अन्डाको। है ल्याउ बाबु ल्याउ, नुन खाऊ। उसले पनि कटहर खाएको छ नि त साथीहरू, कटहर खाएर नुन चाट्नुपर्छ है, नभए त पेट ठुस्स हुन्छ। यहाँ मजाले मजाले चाट, अझ ल्याउ अझ ल्याउ, अँ चाट, हो ल्याउ। ल म पनि थोरै चाट्छु साथीहरू। कटहर पनि जहिले चाहिँ धेरै खायो भने नि साथीहरू यसरी चाहिँ नुन चाट्नुपर्छ क्या, पेट चाहिँ यसले फुल्न दिँदैन, पेटमा नभए ग्यास हुन्छ अरे क्या यो कटहरले गर्दाखेरि। भयो अब पेट फुल्दैन मेरो। यो भनाइ मात्र होइन होला साथीहरू, यो चाहिँ काम पनि गर्छ है। यो चाहिँ पहिलेदेखि चाहिँ अब बुढापाकाहरूले चाहिँ भन्ने चिज हो र यो चाहिँ धेरै काम पनि गर्छ। सो हस् त मेरो युट्युब फ्यामिली, आजको भ्लग यहीँ राख्न चाहन्छु। I hope आजको भ्लग पनि हजुरलाई चाहिँ पक्कै पनि मन पर्यो होला र हामीलाई माया साथ सपोर्ट दिनुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ धेरै धेरै हृदयदेखि धन्यवाद भन्दै गुड नाइट गाइज, भेटौँला अब अर्को नेक्स्ट न्यू भ्लगमा। Love you guys.